नमस्कार साथीहरू सबैजनालाई, म खेम निरौला। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल खेम पूर्वेलीमा। आज म एकदमै नयाँ विषयका साथ तपाईहरुको सामु आइसकेको छु। आज म राष्ट्रिय स्वतन्त्र पार्टीले सोच्नै पर्ने केही विषयवस्तुका बारेमा कुरा गर्न गइरहेको छु। यो भिडियो पुरा हेर्नुहोला, कस्तो लाग्छ भिडियो कमेन्ट गर्न नभुल्नुहोला र मन परेमा लाइक गर्नुहोला र सबै सामु पुर्याउनलाई सेयर गर्न नभुल्नुहोला र यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै यस्तै भिडियो लिएर आउनेछु। एउटा सामान्य मानिसले बोलेका कुराहरू सबैजना सामु पुग्छ भन्न सक्दिनँ म, तर पनि पुर्याइदिने प्रयास गर्नुहोला, किनभने यो विषयवस्तु एकदम गम्भीर विषयवस्तु हो। यो सबैका सामु पुग्नुपर्ने विषयवस्तु भएकाले गर्दाखेरि, सबैले सोच्नै पर्ने विषय भएकाले गर्दाखेरि यो भिडियो सबै सामु पुगोस् भन्न। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ठुलो चुनौती आउँदैन होला भन्न म सक्दिनँ। आज एउटा यस्तो लहर छाइरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लहर यस्तो छाइरहेको छ, सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न चाहन्छ। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले एकदम गम्भीर भएर सोच्ने अवस्था आइसकेको छ। हिजो जति पनि व्यक्तिहरू अरू अरू पार्टीमा थिए तिनै व्यक्तिहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आइरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले एकदम गम्भीर भएर यो विषयलाई सोच्नै पर्छ। किनभने हिजो ती व्यक्तिहरूले गरेको काम, तिनीहरूले गरेको व्यवहार कस्तो थियो त, त्यो नबुझिकन आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गराउँदाखेरि त्यो व्यवहारले भोलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिगार्छ। ती खराब व्यक्ति राम्रो पार्टीमा आएपछि ती पार्टीहरू बिग्रिँदैनन् भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि पार्टीमा प्रवेश गराउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका अग्रज व्यक्तिहरूले यो कुरालाई एकदम ध्यान दिनुपर्छ। अहिले पार्टीमा ल्याउनको लागि होडबाजी भइरहेको अवस्थामा, पार्टीमा जसलाई पनि प्रवेश गराइरहेको अवस्थामा त्यो व्यक्तिको हिजोको अवस्था कस्तो थियो, हिजो अर्को पार्टीमा थियो कि थिएन, कि त्यो अर्को पार्टीमा कस्ता खालका व्यवहारहरू गरिरहेको थियो, त्यसको बानी व्यवहार कस्तो छ, त्यसले कस्ता किसिमका कामहरू गरिरहेको छ, त्यो विषयलाई एकदम ध्यान आकर्षण गर्नुपर्ने अवस्था आइसकेको छ। हामीले योभन्दा अगाडि पनि देखिसकेका छौँ, यस्तो घटना घटिसकेको छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा। किनभने हामीले राम्रै मान्छे भनेर ढाकाकोलाई राखिसकेको अवस्थामा, जिताएको अवस्थामा त्यो घटना घट्दाखेरि फेरि पनि यस्ता घटना घट्दैनन् होला भन्न सकिँदैन। आज जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिराख्नुभएका जति पनि युवा साथीभाइहरू हुनुहुन्छ, उहाँहरू हिजो कुनै पुरानो पार्टीमा आबद्ध भएर काम गरिराख्नु भएकै छ। ती पार्टीमा काम गरिरहेको अवस्थामा उनीहरूको आचरण कस्तो थियो, उहाँहरूले कतिको उन्नति प्रगतिका कामहरू गरिराख्नु भएको छ, उनीहरूबाट आफ्ना जनताहरू कतिको सन्तुष्ट छन् छैनन् भन्ने कुराहरू, उहाँहरूले बोलेका कुराहरू कस्ता छन्, उहाँको गतिविधिहरू कस्तो छ भन्ने कुराहरू नबुझिकन त्यो पार्टीमा प्रवेश गराउँदा भोलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्त गाह्रो पर्न सक्छ। त्यसले गर्दाखेरि एकदम यस्तो कुराहरूमा विचार पुर्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढोस् भन्न चाहन्छु।